थाहा छैन मलाई, एउटा अनागरिकले के गर्छ मैले बुझेकै छैन।
सर्वोच्चको फैसलालाई कुन रूपमा लिनु भएको छ यहाँले?
स्वागत गर्छु, स्वीकार गर्छु, स्वीकार गर्नुपर्छ।
अब यो परिवर्तन
सर्वोच्च अदालतभन्दा माथिल्लो कुनै निकाय छ र? अदालतको फैसलालाई त म एकदमै स्वागत गर्छु, तर अरू प्रश्नमा त मलाई भनिहालेँ एउटा अनागरिकले के आन्सर दिने अहिले?
अब नागरिकता प्राप्त
दाइ,
राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षको हैसियतमा अब पार्टीको
म अध्यक्ष रहेन सर, म छैन, म केही पनि होइन, केही पनि होइन, म कहीँको पनि होइन यतिखेर।
अब परिवर्तनको
त्यस कारणले तपाईँहरूको
मुभमेन्ट कसरी जान्छ
नागरिकता
प्रश्न,
अगाडि?
प्राप्तिको प्रक्रियामा अगाडि बढ्नुहुन्छ कि बढ्नुहुन्न?
म यो सबै प्रश्नहरूको अहिले मसँग कुनै जवाफ किन छैन भने मैले भनिहालेँ, म तपाईँले कसलाई प्रश्न सोध्नु भएको भन्नुहोस् न। तपाईँले प्रश्न सोध्ने त कोही त एउटा कुनै परिचय त उसको चाहिएला नि। यतिखेर एउटा परिचय नभएको एउटा अनागरिकलाई के प्रश्न सोध्नुहुन्छ?
जनताले माया गरेको व्यक्ति त हो नि तपाईँ।
त्यो पनि मलाई थाहा भएन,
तपाईँले रासोपाको सभापति होइन भन्दै गर्दा रासोपाको सभापति को हुनुहुन्छ त अब?
थाहा भएन। हस्, धन्यवाद।
रवि प्रकरणको साइड इफेक्ट, प्रचण्ड थप प्रभावशाली, काङ्ग्रेसको ढोक्सा नहुन सक्छ खाली। नेपाल प्रेसले अनलाइन विश्लेषणात्मक एउटा लेख लेखेको छ। त्यो लेख यस्तो छ। राजनीतिमा आएर रातारात सफलताको शिखर चढेका पूर्व सञ्चारकर्मी रवि लामिछाने एकाएक भुइँमा बजारिएका छन्। सर्वोच्च अदालतले आज सुनाएको फैसलाले उनको छोटो राजनीतिक जीवनलाई ठूलो सेटब्याक भएको छ। रविको नेतृत्वमा गत असारमा स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टीले गएको आम निर्वाचनमा प्रतिनिधि सभा 20 सिट जित्दै चौथो ठूलो पार्टीको रूपमा स्थापित भएको थियो। चुनावपछि पनि रवि उपप्रधान तथा गृहमन्त्रीको शक्तिशाली पदमा पुगे। गत 11 पुसमा सिंहदरबार छिरेका उनी एक महिनामै बाहिरिन बाध्य भएका छन्। सर्वोच्चको आजको फैसलाको भाइब्रेसन रवि र उनको पार्टी रासोपामा मात्रै सीमित छैन। यसले राष्ट्रिय राजनीतिमा नै कुनै न कुनै प्रभाव छोड्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टी अहिलेको सत्तारूढ गठबन्धनको एउटा हिस्सा हो। रविले मन्त्री पद गुमाए पनि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमै रहनेछ, तर गृहमन्त्री भने नपाउन सक्छ। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीका एक नेता आफूहरू गृहमन्त्रीमै दाबी गर्ने बताउँछन्। हामीले पार्टीको हैसियत अनुसार गृह मन्त्रालय पाएका हौँ। एक सिट घटे पनि हाम्रो हैसियत अहिले पनि उही छ, ती नेताले भने। त्यसैले गृह मन्त्रालय अरूलाई छोड्ने कुरा नै आउँदैन। तर सरकारको नेतृत्व गरिरहेको माओवादी र अर्को प्रमुख घटक एमाले गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीलाई छोड्ने कुरामा भने संशय गर्न सकिन्छ। रविले गृह पाउनुमा उनको व्यक्तिगत प्रभाव र लोकप्रियताको भूमिका थियो। उनी चुनावमा सबैभन्दा ठूलो मतान्तरले विजयी उम्मेद्वार हुन्। साथै उनले सञ्चारकर्मी छँदा नै जनमानसमा उच्च प्रतिष्ठा र लोकप्रियता आर्जन गरेका थिए। उनको स्थानमा गृह मन्त्रालयमा दाबी गर्न सक्ने अर्को नेता राष्ट्रिय स्वतन्त्र पार्टीभित्र भनेर एमाले माओवादीले अर्को कुनै मन्त्रालयसँग चाट्ने प्रस्ताव गर्न सक्छन्। त्यसपछि गृहमन्त्री कुन पार्टीले पाउने भन्नेमा माओवादी एमाले बीच नै हानथाप पनि हुन सक्छ। यदि रविप्रति सदस्यता देखाए भने उनलाई गृहमन्त्री पद नै कायम राख्ने विकल्प पनि छ। नेपालको संविधान अनुसार गैर सांसदलाई पनि 6 महिनाका निम्ति मन्त्री नियुक्त गर्न सकिन्छ। रविले तत्कालै नेपाली नागरिकता लिने र त्यसपछि उनलाई 6 महिनाका निम्ति गृहमन्त्री नियुक्त गर्न सक्ने विकल्प प्रधानमन्त्री प्रचण्डसित छ। 6 महिनाभित्र चितवनमा उपनिर्वाचन भएर उनी फेरि संसदका रूपमा फर्किन सक्छन्, तर प्रचण्डको यस्तो सदस्यता देखाउने सम्भावना क्षीण रहेको स्रोत बताउँछ। प्रचण्डका लागि यो गठबन्धन खासै कम्फर्टेबल छैन। एकातर्फ एमाले प्रबुद्धको गठबन्धनभित्र उनी निस्सासिरहेका छन्, अर्कोतर्फ राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी उनका निम्ति अनुकूल शक्ति होइनन्। राप्रपा परिवर्तन विरोधी पार्टी हो भने राष्ट्रिय स्वतन्त्र पार्टी पनि सङ्घीयताको खिलाफमा छ। यी दुवै दल माओवादीभन्दा एमालेपट्टि बढी ढल्किएका छन्। माओवादी बैठकले राष्ट्रपति निर्वाचनमा राष्ट्रिय सहमतिको पहल गर्ने निर्णय लियो। यो भनेको एमालेसँग प्रचण्डले गरेको सहमति विपरीत हो। एमाले र माओवादी बीच राष्ट्रपति एमाले पाउने सहमति भएको थियो। त्यस विपरीत प्रचण्डले कुनै निर्णय लिए एमालेका लागि मान्य हुँदैन। एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिमा आफ्नो उम्मेद्वार उठाउने बताइसकेका छन्। सम्भवतः राष्ट्रपतिको निर्वाचनपछि माओवादी र एमाले बीच नै फाटो आउने, यो गठबन्धन भत्किन सक्ने सम्भावना नकार्न सकिन्न। तर एमाले समर्थन झिक्दा पनि सरकार ढल्दैन, किनकि काङ्ग्रेसले पनि सरकारलाई विश्वासको मत दिएको छ। प्रचण्डले काङ्ग्रेसलाई राष्ट्रपति दिने र काङ्ग्रेसले प्रचण्डलाई 5 वर्ष प्रधानमन्त्री समर्थन गर्ने गरी अर्को गठबन्धन खेलकुद भित्रभित्र भइरहेको छ।
प्रचण्ड जसरी पनि 5 वर्ष प्रधानमन्त्रीको कुर्सीमा रहन चाहन्छन्, जबकि एमालेसँग उनको 2.5 वर्ष आलोपालोको सहमति हो। त्यसैले एमाले भन्दा काङ्ग्रेससँगको गठबन्धन उनको लागि फाइदाजनक हुनेछ। यदि त्यसो भयो भने काङ्ग्रेसको ढोक्सा पनि भरिन्छ, एमालेको ढोक्सामा सभामुख मात्रै बाँकी रहनेछ। यस्तो रहेको थियो नेपाल प्रेसको लेख। अब हेरौँ राजनीतिले कता कोल्टे फेर्छ।